हजुरहरू आफ्नो कृषि कर्म गर्नुभन्दा अगाडि अथवा आफू कृषक बन्नुभन्दा अगाडि हजुरले कुन कुरालाई ध्यानमा राख्नुहुन्छ? सुरुमा हजुरहरूले मार्केट स्टडी गर्नुहुन्छ कि मैले त्यो क्रप लाउने बेलामा त्यो क्रपको बारेमा स्टडी गर्नुहुन्छ? I guess हामीले कुनै पनि चिज रोप्नु अगाडि अथवा कुनै पनि चिजलाई उमार्नु अगाडि गएर मार्केटसँग सल्लाह लिनु एकदमै जरुरी हुनसक्छ। अहिले रिसेन्ट कन्डिसनमा मैले धेरैभन्दा धेरै कृषकसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले जहिले पनि भन्नुहुन्छ, उत्पादन त छ तर बजार पाइएन, उत्पादन त छ तर बजार पाइएन। सायद हजुरहरूले बजारमा चाहिने उत्पादन उत्पादन गरिरहनु भएको छैन होला। सो जहिले पनि आफैलाई क्वेसन सोध्नुहोस्, आफूले हेर्नुहोस् अरूले कसरी गरिरहेको छन्, कसरी मार्केटमा पठाइरहेको छन्, कसरी सेल गरिरहेको छन्, भ्यालु एड गरेर पठाउने हो कि के गर्ने हो, आफैलाई क्वेसन सोध्नुहोस् अनि सिक्नुहोस्। धेरैभन्दा धेरै मान्छेहरूसँग कुरा गर्नुहोस्, सिक्नुहोस् अनि त्यसपछि बल्ल फार्मिङ गर्नुहोस्। कहिले पनि फार्मिङ एक्साइटमेन्टमा गर्यो भने पैसा लुज हुन्छ, तर मार्केट स्टडी गरेर गर्यो भने बल्ल हजुरको फार्मिङ चाहिँ नाफामूलक हुँदै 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 जान्छ। जस्तो जहिले पनि हामीले खाने तरकारीहरू कहिले पनि सायद बजारमा बिक्री नहुने भन्ने छैन होला। त्यो जहिले पनि हामीले डे टु डे लाइफमा युटिलाइज हुने चिजहरू रोप्यौँ भने चाहिँ जहिले पनि मार्केटमा गइराखेको हुन्छ होला। त्यसैले जहिले पनि आफू कुनै पनि चिज, कुनै पनि डिसिजन, फार्मिङको डिसिजन लिनुभन्दा अगाडि गएर चाहिँ बजार बुझ्नु चाहिँ एकदमै धेरै नेसेसरी हुन्छ। आजको भिडियोमा चाहिँ हजुरहरूलाई म एउटा मात्रै सल्लाह दिन्छु। हजुरहरूले फार्मिङ स्टार्ट गर्नुहुन्छ भने चाहिँ मार्केटबाट स्टार्ट गर्नुहोस्, त्यसपछि मात्रै हजुरहरूले एडभान्टेजहरू पाउन सक्नुहुन्छ, बेनिफिट प्रफिटको कुरा त्यसपछि मात्रै हजुरहरूले आफूले फिल गर्न सक्नुहुन्छ। So thank you so much for watching my video.